दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाली पार्कर खेलाडी दिनेश सुनारले 21औं विश्व कीर्तिमान बनाएका छन्। उनले पार्कर खेलमा सबैभन्दा धेरै बटरफ्लाई ट्विस्ट गरेर नयाँ कीर्तिमानी राखेका छन्। उनले अमेरिकाको न्युयोर्कमा 30 सेकेन्डमा 14 बटरफ्लाई ट्विस्ट गरेर एक साता अघि 19 जनवरीमा कीर्तिमानी राखेको गिनिज वर्ल्ड रेकर्डको वेबसाइटमा उल्लेख छ। गिनिज बुकमा उनको यो 21औं कीर्तिमान हो। सुनारले यसअघि पार्कर र जिम्नास्टिक खेल अन्तर्गत विभिन्न विधामा 20वटा विश्व कीर्तिमानी कायम गरिसकेका थिए। खोटाङको हलेसी स्थायी घर भएका सुनारले 2071मा विराटनगरमा भएको 7औं राष्ट्रिय खेलकुद र 2075मा नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक जितेका थिए। हाल न्युयोर्कमा भएको समारोहका बीच उनले 21औं रेकर्ड राखेका हुन्। समारोहमा तेम्बा शेर्पा, उर्गेन शेर्पा, नगवाङ निमा शेर्पा, नन्दी प्रसाद ढकाल, अजित शाह, प्रखरी राई लगायत उपस्थित थिए भने निक स्टेभ टाइम किपर थिए। सुनारले 26 कार्तिकमा भारतमा अन्तर्राष्ट्रिय मदर टेरेसा पुरस्कार समेत पाएका थिए। हाल अमेरिकामा रहेका पार्कर खेललाई अघि बढाइरहेका उनी नेपाली खेलकुद र सांस्कृतिक आदान प्रदानमा सक्रिय हुँदै आएका छन्। सुनार खोटाङमा रहँदा ज्याकी च्यान, ब्रुसली लगायतका चलचित्रबाट प्रभावित भएर जिम्नास्टिक र पार्कर विधाको अभ्यासमा लागेका थिए। हाल उनी नेपालमा पार्कर खेलका अगुवा मानिन्छन्। पार्करमा लगातार विश्व रेकर्ड राखेपछि अमेरिकामा रहेको अल्पाइन स्पोर्ट्स एसोसिएसनले सुनारलाई मानार्थ सदस्यता समेत प्रदान गरेको छ। 21औं पटक विश्व कीर्तिमान राखेर नेपालको नाम संसारभर चिनाउन पाउँदा हर्षित छु उनले भनेका छन्। त्यही कारण अमेरिकाको अल्पाइन स्पोर्ट्स एसोसिएसनले मानार्थ सदस्यता दियो, यसमा गर्व लागेको छ। जिम्नास्टिक अन्तर्गतको पार्कर विधा विभिन्न अवरोधहरूलाई सहज, छरितो र सुरक्षित तरिकाले पार गर्ने कला नै पार्कर हो।